तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे कृष्ण तिमी कता छौ कता, बिरहीमा परेको छु म त। कृष्ण तिमी कता छौ कता, बिरहीमा परेको छु म त। हे तिम्रो भाग्य फुटेको कसरी, मेरो फुट्यो काँच फुटे जसरी। तिम्रो भाग्य फुटेको कसरी, मेरो फुट्यो काँच फुटे जसरी। हे बालापनमै अभागी हुनाले कहिल्यै पनि छोडेन रुनाले। बालापनमै अभागी हुनाले कहिल्यै पनि छोडेन रुनाले। हे आमा तिमीले पाएको छोरो पिरै पिरले भइसक्यो एको। आमा तिमीले पाएको छोरो पिरै पिरले भइसक्यो एको। हे कहिले मन्दिर कहिले गए मठमा, तर हाँसो आएन ओठमा। कहिले मन्दिर कहिले गए मठमा, तर हाँसो आएन ओठमा। हे आमा तिमीले दही दिँदा खाइन, आज आएर अमिलो मै पाइन। आमा तिमीले दही दिँदा खाइन, आज आएर अमिलो मै पाइन।
हे गुणको पैँचो भई गुणले तिरे झैँ, माने थिन मुखैले पिरे झैँ।
हे लुच्छु भन्दै मसित आएको, के बिर्सन्थे ती वचन लाएको।
हे आज तिमलाई उही झल्को लाग्छ, रातिमा फोन नपोइ आछ। आज तिमलाई उही झल्को लाग्छ, रातिमा फोन नपोइ आछ।
हे दुनियाँको भड्कासी ध्यान ता, नर्क मानि अटाउन त्यो ज्यान त। दुनियाँको भड्कासी ध्यान त, नर्क मानि अटाउन त्यो ज्यान त।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरको प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। आउनुहोस्, बसाइलाई अगाडि बढाउन चाहन्छु। सदा जस्तै आज पनि वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ रामु एसके, बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, खैजडीमा हुनुहुन्छ खेमराना मगर, जोरमादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक। वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने म यी नेपाल हृदय घरको यो मञ्च मार्फत यहाँहरूलाई रमाइलो प्रदान गराउनका निमित्त पाल्नुहुने कलाकारहरूको स्वागततर्फ लाग्छु। र महिला नेतृत्व गर्दै हुनुहुन्छ आज पनि अग्रज गायिका, बहुचर्चित लोकदोहोरी गायिका आदरणीय माया गुरुङ। र माया गुरुङ दिदीलाई स्वरमा सुर भरेर साथ दिनको लागि हुनुहुन्छ आज पनि गायिका दया निरुता बैलकोटी, गोमा हिमाली र सँगै रहनुहुने हाम्रो सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
र यता तमतयारी अवस्थामा हुनुहुन्छ अत्यन्तै मिठो आवाजका धनी गायक दया आयुष कुँवर हिमाल विश्वकर्मा, यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने हाम्रो दाईहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब भने मञ्चमा आसीन सम्पूर्णको स्वागत पश्चात आजको रमाइलो मेलोतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। र आज हामीले भाका चयन गरेका छौँ। अत्यन्तै
ए एकछिन एकछिन, आज त अनि स्याङ्जाली धुर्मुस हाम्रो शिव शर्मा सर आउने भनेको होइन र?
थेत्तेरिका आउँदै हुनुहुन्छ क्या, आउँदै हुनुहुन्छ साथी हो, चिन्ता नलिग हो क्या, आउँदैछ, आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ, अलिकति लेट भयो होला, अब 1-2 मिनटमा आइहाल्नुहुन्छ।
खोइ त आएको? ए।
हे आज कृष्ण कहाँ जानुभयो, गोकुलमा बजेन मुराली। आज कृष्ण कहाँ जानुभयो, गोकुलमा बजेन मुराली। आज कृष्ण कहाँ जानुभयो, गोकुलमा बजेन मुराली। हे आज कृष्ण कहाँ जानुभयो, गोकुलमा बजेन मुराली। आज कृष्ण कहाँ जानुभयो, गोकुलमा बजेन मुराली। गोकुलमा बजेन मुराली। हे कृष्णजीलाई भयो रे बाधा, वृन्दावनमा भेट हुन जाऊ राधा। कृष्णजीलाई भयो रे बाधा, वृन्दावनमा भेट हुन जाऊ राधा। कृष्णजीलाई भयो रे बाधा, वृन्दावनमा भेट हुन जाऊ राधा। कृष्णजीलाई भयो रे बाधा, वृन्दावनमा भेट हुन जाऊ राधा। कृष्णजीलाई भयो रे बाधा, वृन्दावनमा भेट हुन जाऊ राधा। वृन्दावनमा भेट हुन जाऊ राधा। हे कृष्ण तिमी कता छौ कता, बिरहीमा परेको छु म त। कृष्ण तिमी कता छौ कता, बिरहीमा परेको छु म त। कृष्ण तिमी कता छौ कता, बिरहीमा परेको छु म त। कृष्ण तिमी कता छौ कता, बिरहीमा परेको छु म त। कृष्ण तिमी कता छौ कता, बिरहीमा परेको छु म। बिरहीमा परेको छु म त। हे भगवान मलाई दशाले छोयो, कोही नि आफ्नो नहुँदा मन रोयो। भगवान मलाई दशाले छोयो, कोही नि आफ्नो नहुँदा मन रोयो। भगवान मलाई दशाले छोयो, कोही नि आफ्नो नहुँदा मन रोयो। भगवान मलाई दशाले छोयो, कोही नि आफ्नो नहुँदा मन रोयो। भगवान मलाई दशाले छोयो, कोही नि आफ्नो नहुँदा मन रोयो। कोही नि आफ्नो नहुँदा मन रोयो। हे तिम्रो भाग्य फुटेको कसरी, मेरो फुट्यो काँच फुटे जसरी। तिम्रो भाग्य फुटेको कसरी, मेरो फुट्यो काँच फुटे जसरी। तिम्रो भाग्य फुटेको कसरी, मेरो फुट्यो काँच फुटे जसरी। तिम्रो भाग्य फुटेको कसरी, मेरो फुट्यो काँच फुटे जसरी। तिम्रो भाग्य फुटेको कसरी, मेरो फुट्यो काँच फुटे जसरी। मेरो फुट्यो काँच फुटे जसरी। हे बिरहीमा परे कि
चरी दुखेको मन बुझाउँछौ कसरी। बिरहीमा परेकी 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 चरी दुखेको मन बुझाउँछौ कसरी। दुखेको मन बुझाउँछौ कसरी। हे बालापनमै अभागी हुनाले कहिल्यै पनि छोडेन रुनाले। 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 बालापनमै अभागी हुनाले कहिल्यै पनि छोडेन रुना। ओ कहिल्यै पनि छोडेन रुनाले। हे आमा तिमीले पाएको छोरो पिरै पिरले भइसक्यो एको। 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 ए आमा तिमीले पाएको छोरो पिरै पिरले भइसक्यो एको। पिरै पिरले भइसक्यो एको। हे पिर बेथा भनेको कहाँ होला, पिंजडाको चरीलाई थाहा होला। पिर बेथा भनेको कहाँ होला, पिंजडाको चरीलाई थाहा होला। पिर बेथा भनेको कहाँ होला, पिंजडाको चरीलाई थाहा होला। पिर बेथा भनेको कहाँ होला, पिंजडाको चरीलाई थाहा होला। पिर बेथा भनेको कहाँ होला, पिंजडाको चरीलाई थाहा होला। पिंजडाको चरीलाई थाहा होला। हे दुःख पीडा कति पो पाउला, बागीको दिन आउला नआउला। दुःख पीडा कति पो पाउला, बागीको दिन आउला नआउला। दुःख पीडा कति पो पाउला, बागीको दिन आउला नआउला। हे दुःख पीडा कति पो पाउला, बागीको दिन आउला नआउला। हे दुःख पीडा कति पो पाउला, बागीको दिन आउला नआउला। बागीको दिन आउला नआउला। हे भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त घैँटीमा। भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त घैँटीमा। भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त छैटीमा। हे भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त छैटीमा। हे भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त घैँटी। ओ घाम लागेन मेरो त घैँटीमा। हे कहिले मन्दिर कहिले गए मुठमा, तर हाँसो आएन ओठमा। कहिले मन्दिर कहिले गए मुठमा, तर हाँसो आएन ओठमा। कहिले मन्दिर कहिले गए मुठमा, तर हाँसो आएन ओठमा।
दिँदा खाइन आज आएर अमिलो मै पाइन। आमा तिमीले दही दिँदा खाइन आज आएर अमिलो मै पाइन। आमा तिमीले दही दिँदा खाइन आज आएर अमिलो मै पाइन। ए आमा तिमीले दही दिँदा खाइन आज आएर अमिलो मै पाइन। आमा तिमीले दही दिँदा खाइन आज आएर अमिलो मै पाइन। आज आएर अमिलो मै पाइन। हे स्वार्थी समाज चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसमा। स्वार्थी समाज चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसमा। स्वार्थी समाज चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसमा। हे स्वार्थी समाज चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसमा। हे स्वार्थी समाज चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसा। हे भाग्य खोटी भयो दाइ भैँसमा। हे खुसी जति भएसी जब त मुठ मन्दिर निधाउँदिन अब त। खुसी जति भएसी जब त मुठ मन्दिर निधाउँदिन अब त। खुसी जति भएसी जब त मुठ मन्दिर निधाउँदिन अब त। खुसी जति भएसी जब त मुठ मन्दिर निधाउँदिन अब त। खुसी जति भएसी जब त मुठ मन्दिर निधाउँदिन अब। ए मुठ मन्दिर निधाउँदिन अब त। हे कति बसौँ दिन राति पिरैमा फलम कि झ्याइ हुन्छ भिरैमा। कति बसौँ दिन रातै पिरैमा फलम कि झ्याइ हुन्छ भिरैमा। कति बसौँ दिन राति पिरैमा फलम कि झ्याइ हुन्छ भिरैमा। ए कति बसौँ दिन रात पिरैमा फलम कि झ्याइ हुन्छ भिरैमा। ए कति बसौँ दिन रात पिरैमा फलम कि झ्याइ हुन्छ भिरै। ए फलम कि झ्याइ हुन्छ भिरैमा। हे जिन्दगीले ओह्रालो पाइलायो दुःख पिराएकै सताइलायो। जिन्दगीले ओह्रालो लाइलायो दुःख पिराएकै सताइलायो। जिन्दगीले ओह्रालो पाइलायो दुःख पिराएकै सताइलायो। जिन्दगीले ओह्रालो पाइलायो दुःख पिराएकै सताइलायो। ए जिन्दगीले ओह्रालो पाइलायो दुःख पिराएकै सताइलायो। दुःख पिराएकै सताइलायो। हे छैन भाग्य कसैको त्यस्तो त शत्रुलाई नि नपरोस् यस्तो त। छैन भाग्य कसैको त्यस्तो त शत्रुलाई नि नपरोस् यस्तो त। छैन भाग्य कसैको त्यस्तो त शत्रुलाई नि नपरोस् यस्तो त। छैन भाग्य कसैको त्यस्तो त शत्रुलाई नि नपरोस् यस्तो त। ए छैन भाग्य कसैको त्यस्तो त शत्रुलाई नि नपरोस् यस्तो। ए शत्रुलाई नि नपरोस् यस्तो त। हे मेरो व्यथा सुनाए तैपनि यो गीत सुनि नरुनु कोही पनि। मेरो व्यथा सुनाए तैपनि यो गीत सुनि नरुनु कोही पनि। मेरो व्यथा सुनाए तैपनि यो गीत सुनि नरुनु कोही पनि। मेरो व्यथा
आमा तिमीले दैदेखको खाइन, अहिले मैले अमिलो मोही पाइन। सुरुमा रमाइलो, त्यसपछि विरहका कुरा, पीडाका कुरा गर्दा गर्दै अन्तिमसम्म आइपुग्दा सबै दुःख, वेदना, पीडा, जिन्दगीका भोगाइहरूलाई प्रष्ट यो शब्द मार्फत खुलिएको मैले पाएँ। अब यी नेपालमा आइसके पछाडि दर्शकहरूलाई निराश बनाउनु हुँदैन। एउटा दुईटा टुक्का भए पनि माया दिदी सँगै हुनु भइसके पछाडि त फर्काउन पर्यो, हान्न पर्यो कि कसो हाम्रो धुर्मुस सर? अनि मैले धुर्मुस सर भनिसकेपछि एक लाइन धुर्मुसको सँगै जाउँ।
अब अहिले त दर्शक महानुभावहरू नरुनु होला है, अब फेरि एकैछिन हाँसो बच्चा पनि हरिन्छ क्या फेरि। हे सिलिम थियो मायालु पहिले त मोटाइरहेछौ भैँसी झैँ अहिले त। सिलिम थियो मायालु पहिले त मोटाइरहेछौ भैँसी झैँ अहिले त। सिलिम थियो मायालु पहिले त मोटाइरहेछौ भैँसी झैँ अहिले त। हे सिलिम थियो मायालु पहिले त मोटाइरहेछौ भैँसी झैँ अहिले त। हे सिलिम थियो मायालु पहिले त मोटाइरहेछौ भैँसी झैँ अहिले त। मोटाइरहेछौ भैँसी झैँ अहिले त।
हे मोटी भनी के खिसी गरेको, तिमी किन सुकुटी पारेको? मोटी भनी के खिसी गरेको, तिमी किन सुकुटी पारेको? मोटी भनी के खिसी गरेको, तिमी किन सुकुटी पारेको? मोटी भनी के खिसी गरेको, तिमी किन सुकुटी पारेको? मोटी भनी के खिसी गरेको, तिमी किन सुकुटी पारेको? तिमी किन सुकुटी पारेको?
हे तिम्रो ज्यान त भैँसी झैँ भइसक्यो, मेरो ज्यान त पिरैले गइसक्यो। तिम्रो ज्यान त भैँसी झैँ भइसक्यो, मेरो ज्यान त पिरैले गइसक्यो। तिम्रो ज्यान त भैँसी झैँ भइसक्यो, मेरो ज्यान त पिरैले गइसक्यो। तिम्रो ज्यान त भैँसी झैँ भइसक्यो, मेरो ज्यान त पिरैले गइसक्यो। तिम्रो ज्यान त भैँसी झैँ भइसक्यो, मेरो ज्यान त पिरैले गइसक्यो। मेरो ज्यान त पिरैले गइसक्यो।
हे डोलो थियो जिउ के पिरले सुको, त्यही देखेर बेसरी मन दुखो। डोलो थियो ज्यान के पिरले सुको, त्यही देखेर बेसरी मन दुख्यो। डोलो थियो ज्यान के पिरले सुक्यो, त्यही देखेर बेसरी मन दुख्यो। डोलो थियो ज्यान के पिरले सुक्यो, त्यही देखेर बेसरी मन दुख्यो। डोलो थियो ज्यान के पिरले सुक्यो, त्यही देखेर बेसरी मन दुख्यो। त्यही देखेर बेसरी मन दुख्यो।
हे पहिला भने पिर दियौ दुखैले, भेटुँदा त ठिक पार्छौ मुखैले। पहिला भने पिर दियौ दुखैले, भेटुँदा त ठिक पार्छौ मुखैले। पहिला भने पिर दियौ दुखैले, भेटुँदा त ठिक पार्छौ मुखैले। हे पहिला भने पिर दियौ दुखैले, भेटुँदा त ठिक पार्छौ मुखैले। हे भेट दियौ मुखैले, भेटुँदा त ठिक पार्छौ मुखैले। हे बिर्सन्थे ती वचन लाएको, लुच्छु भन्दै मसित आएको, के बिर्सन्थे ती वचन लाएको, लुच्छु भन्दै मसित आएको, के बिर्सन्थे ती वचन लाएको, हे लुच्छु भन्दै मसित आएको, के बिर्सन्थे ती वचन लाएको, हे लुच्छु भन्दै मसित आएको, के बिर्सन्थे ती वचन लाए, हे के बिर्सन्थे ती वचन लाएको।
हे मेरो लागि जिउ ज्यानै दिनेलाई लेख्या रहन्छ माया भागिनीलाई। मेरो लागि जिउ ज्यानै दिनेलाई लेख्या रहन्छ माया भागिनीलाई। मेरो लागि जिउ ज्यानै दिनेलाई लेख्या रहन्छ माया भागिनीलाई। मेरो लागि जिउ ज्यानै दिनेलाई लेख्या रहन्छ माया भागिनीलाई। मेरो लागि जिउ ज्यानै दिनेलाई लेख्या रहन्छ माया भागिनीलाई। लेख्या रहन्छ माया भागिनीलाई।
हे पहिला पनि मिलिनौ कोहीसित, खुसी भौ घरैका पैसित। पहिला पनि मिलिनौ कोहीसित, खुसी भौ घरैका पैसित। पहिला पनि मिलिनौ कोहीसित, खुसी भौ घरैका पैसित। हे पहिला पनि मिलिनौ कोहीसित, खुसी भौ घरैका पैसित। हे पहिला पनि मिलिनौ कोहीसित, खुसी भौ घरैका पैसित। हे खुसी भौ घरैका पैसित।
हे आज तिमलाई उही झल्को लाग्छ, रातिमा फोन नपोइ आछ। आज तिमलाई उही झल्को लाग्छ, रातिमा फोन नपोइ आछ। आज तिमलाई उही झल्को लाग्छ, रातिमा फोन नपोइ आछ। आज तिमलाई उही झल्को लाग्छ, रातिमा फोन नपोइ आछ। आज तिमलाई उही झल्को लाग्छ, रातिमा फोन नपोइ आछ। रातिमा फोन नपोइ आछ।
हे मलाई छोडी अन्तै घर गरेसी, स्वर्ग पनि पुग्दिनौ मरेसी। मलाई छोडी अन्तै घर गरेसी, स्वर्ग पनि पुग्दिनौ मरेसी। मलाई छोडी अन्तै घर गरेसी, स्वर्ग पनि पुग्दिनौ मरेसी। हे मलाई छोडी अन्तै घर गरेसी, स्वर्ग पनि पुग्दिनौ मरेसी। हे मलाई छोडी अन्तै घर गरेसी, स्वर्ग पनि पुग्दिनौ मरेसी। ए स्वर्ग पनि पुग्दिनौ मरेसी।
हे मरे भनी नहाँस हर्काइमा, तिमलाई कुरी बसौँला नर्कैमा। मरे भनी नहाँस हर्कैमा, तिमलाई कुरी बसौँला नर्कैमा। ए मरे भनी नहाँस हर्कैमा, तिमलाई कुरी बसौँला नर्कैमा। मरे भनी नहाँस हर्कैमा, तिमलाई कुरी बसौँला नर्कैमा। मरे भनी नहाँस हर्कैमा, तिमलाई कुरी बसौँला नर्कैमा। तिमलाई कुरी बसौँला नर्कैमा।
हे दुनियाँको भड्कासी ध्यान ता नर्क मानि अटाउन त्यो ज्यान त। दुनियाँको भड्कासी ध्यान त नर्क मानि अटाउन त्यो ज्यान त। हे दुनियाँको भड्कासी ध्यान त नर्क मानि अटाउन त्यो ज्यान त। हे दुनियाँको भड्कासी ध्यान त नर्क मानि अटाउन त्यो ज्यान त। हे दुनियाँको भड्कासी ध्यान त नर्क
धन्यवाद छ। अब नर्कमा पनि कुर्ने कुरा भयो, स्वर्गमा, नर्कमा, धरतीमा, आकाशमा, पातालमा जहाँ भए पनि सँगै हुने, छुट्दा पनि सँगै, जुट्दा पनि सँगै, फुट्दा पनि सँगै हुने कुरा चाहिँ नि छतासुल्ल भएको छ। म आदरणीय माया दिदी, त्यसै गरी हाम्रो शिव सर दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै शिव सरसँग छोटो मिठो कुराकानी गर्दै हामी आजको कार्यक्रमलाई बिट मार्छौँ। केही समयको अन्तरालपछि, केही ग्यापिङपछि आज फेरि हामी प्रत्यक्ष दर्शक सामुन्ने आमुन्ने सामुन्ने भएका छौँ। के भन्न चाहनुहुन्छ आज शिव सर?
सर्वप्रथम त यी नेपाल रोधी घर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म भजन प्रेमी शिव शर्माको तर्फबाट नमस्कार र धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु यी नेपाल रोधी घरलाई। फेरि दोस्रोचोटि पनि मलाई मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु होल टिमलाई र आदरणीय माया गुरुङ दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जुन अघिल्लोचोटि आउँदाखेरि जुन माया मैले गइसकेपछि पाएँ दर्शक श्रोताको, आशा छ यो एपिसोडमा पनि एकदमै माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। किनभने एउटा फुल्दै गरेको फुल हुँ, तपाईँहरूले फुलाइदिनु भयो भने फुल्छु, नत्र भने ओइलिएर झर्छु। र यसैमा चाहिँ म थोरै सम्झन चाहन्छु, मेरो मम्मीलाई सम्झन चाहन्छु, मेरो छोरा, मेरो श्रीमती नौडाडा, मेरो हजुरआमा र मलाई अत्यन्तै साथमा साथ दिने मेरो विक्रम पोखरेल रेशमी मामालाई र सम्पूर्ण नेपाल हेरेर बस्नुहुने सम्पूर्ण भजन प्रेमी दर्शक महानुभावहरूले मलाई आशा छ, ठुलो आशा राखेको छु यो एपिसोडमा पनि पक्कै पनि माया गरिदिनुहुन्छ भनेर। Thank you. जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद छ। प्रायः कलाकारहरूले बिहे भएको छैन भनेर ढाँट्नुहुन्छ, उहाँले त खुलस्त छोरा, श्रीमती, घर परिवार, आफन्तलाई यस्तो मजाले सम्झिनु भयो। वास्तवमा संस्कार भनेको यो पनि हो, यो जरुर छ। धेरै धेरै धन्यवाद छ। र मिठो प्रस्तुति, मिठो कुराकानीसँगै आजको निर्धारित समयले नेटो काट्यो। हामी आगामी बसाइमा फेरि अर्को नयाँ श्रृङ्खलाको साथमा उपस्थित हुने बाचा गर्दै यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक आदरणीय कलाकारज्यूहरू, छायाङ्कनमा रहेर साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, भीष्म कार्की, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट रोशन भूषाल, भान्सामा सूर्य नेउपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल दुधेघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हे भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त घैँटीमा। भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त घैँटीमा। भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त छैटीमा। हे भगवान तैँले के लेखिस घैँटीमा, घाम लागेन मेरो त छैटीमा। हे भगवान तैँले के लेखिस छैटीमा, घाम लागेन मेरो त घैँटी, ओ घाम लागेन मेरो त घैँटीमा। हे कहिले मन्दिर कहिले गए मुठमा, तर हाँसो आएन ओठमा। कहिले मन्दिर कहिले गए मुठमा, तर हाँसो आएन ओठमा। कहिले मन्दिर कहिले गए मुठमा, तर हाँसो आएन ओठमा। हे कहिले मन्दिर कहिले गए मुठमा, तर हाँसो आएन ओठमा। हे कहिले मन्दिर कहिले गए मुठमा, तर हाँसो आएन ओठमा, हो तर हाँसो आएन ओठमा। हे आमा तिमीले दही दिँदा खाइन, आज आएर अमिलो मै पाइन। आमा तिमीले दही दिँदा खाइन, आज आएर अमिलो मै पाइन। आमा तिमीले दही दिँदा खाइन, आज आएर अमिलो मै पाइन। हे आमा तिमीले दही दिँदा खाइन, आज आएर अमिलो मै पाइन। आमा तिमीले दही दिँदा खाइन, आज आएर अमिलो मै पाइन। आज आएर अमिलो मै पाइन। हे स्वार्थी समाज चल्दिँदा पैसामा, भाग्य खोटी भयो दाइ भैँसमा।
स्वार्थी चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसामा। स्वार्थी समाज चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसामा। हे स्वार्थी समाज चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसामा। हे स्वार्थी समाज चल्दिँदा पैसामा भाग्य खोटी भयो दाइ भैँसा। हे भाग्य खोटी भयो दाइ भैँसामा। हे खुसी जति भएसी जब त मुठ मन्दिर निधाउँदिन अब त। खुसी जति भएसी जब त मठ मन्दिर निधाउँदिन अब त। खुसी जति भएसी जब त मठ मन्दिर निधाउँदिन अब त। हे खुसी जति भएसी जब त मठ मन्दिर निधाउँदिन अब त। हे खुसी जति भएसी जब त मठ मन्दिर निधाउँदिन अब। हे मठ मन्दिर निधाउँदिन अब त। हे कति बसौँ दिन राति पिरैमा फलम कि झ्याइ हुन्छ भिरैमा। कति बसौँ दिन रातै पिरैमा